नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज नेपालीहरूको महान चाडको पनि अत्यन्तै विशेष दिन, आज भाईटीका। आफ्नो दाजुभाइप्रतिको प्रेम, दिदीबहिनीप्रतिको प्रेम निकै उत्साहका साथ उजागर गर्ने यो दिन आज विशेष गरी आफ्ना दिदीभाइ दाजुबहिनीहरूले आफ्नो भातृत्वको त्यो भावलाई प्रकट गर्ने दिन र विशेष गरी दिदीबहिनीहरूले त पूजा नै गर्ने दिन दाजुभाइलाई। यो भाइटिकाको महत्त्व के हो र आजको यो भाइटिकाको साइद कति बेला र विशेष गरी अन्य देशहरूमा भाइटिकाको साइद कस्तो र समग्र यमपञ्चकको महत्त्व कस्तो भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सूर्यप्रसाद ढुङ्गेल, कार्यकारी निर्देशक, नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई शुभकामना छ यो तिहारको आज विशेष दिन भाइटिकाको दिन पनि।
यहाँ लगायत सम्पूर्ण यो हिमालय टेलिभिजन हेरेर बसिरहनुहुने सबै दर्शकहरूमा अब यो 2081 सालको जो तिहार पर्व जुन छ, भाईटीका पर्व, यसले चाहिँ सुख समृद्धि छाओस्, यही हार्दिक शुभकामना।
अब साइदबाटै सुरु गरौँ, अब साइदबाट जाउँ।
हजुर हजुर।
यहाँ पञ्चाङ्ग निर्णायक समितिको निर्देशक हुनुहुन्छ।
अब यो साहित्यको बारेमा चाहिँ कस्तो हुन्छ भने भाईटीका भनेको हाम्रो हरेकको काल हुन्छ आफ्नो। मनुष्यको देवताहरूको पूजाहरू गर्ने, देवताहरूको भोजन प्रातःकालमा हुन्छ, मनुष्यको मध्याह्नकाल, पितृहरूको चाहिँ हामीले गर्दाखेरि अपराह्नकाल हैन, राक्षसहरूको पनि त्यसभित्र पर्छ, पितृहरूको पर्छ, र निशाचर भन्छौँ नि राति, पिशाचहरूको अलिकति साँझ हैन, यस्तो हुन्छ, आफआफ्नो भोजन गर्ने खाने चलखेल हुन्छ। अब यहाँ चाहिँ अब पूजा गर्ने पनि अनि भोजन गर्ने पनि दुईटा कुरा तिहारमा जोडिएको छ। अब यो चाहिँ मध्याह्नकाल हो। मध्याह्नकाल भन्नाले दिनको त्यस प्रातःकाल पहिलो भाग, दोस्रो भाग सङ्गमकाल, तेस्रो भाग मध्याह्नकाल, चौथो भाग अपराह्नकाल, पाँचौँ भाग सायङ्काल। जसमध्येमा मध्याह्नकाल तेस्रो भाग हुन्छ, करिब करिब 10:45बाट चाहिँ सुरु हुन्छ र अब 12:30 12:45सम्म मध्याह्नकाल रहिरहन्छ। र यही कालमा चाहिँ भातृ पूजा गर्ने हो। र यो तिथि पनि यो कार्तिक महिनाको शुक्ल पक्ष द्वितीया तिथिलाई चाहिँ आजैको दिनलाई चाहिँ हामी यमद्वितीया भन्छौँ। र यमद्वितीया भनेको यो तिहार पर्व नै यमराजसँग सम्बन्ध भएर आउँछ, नामै यमपञ्चक।
नामै यमपञ्चक छ,
यसको दुई चार दिनको दण्डाधारी हुन् यमराज त होइन, कहिले उनी धर्मराजको रूपमा आउँछन् होइन, सत्कर्मीहरूको लागि, दुष्कर्मीहरूको लागि दण्डाधारी यमराजको रूपमा आइरहेका हुन्छन्। यिनी पनि छुट्टी लिएर दुई चार दिनको आफ्नी बहिनी यमुना कहाँ आएर बसेको सन्दर्भ, अनि यमुनाले सत्कार गरेर आफ्ना दाजु यमराजलाई पूजा गरेको, मिष्ठान्न परिकारहरू तयार गरेर चाहिँ भोजन गराएको, त्यस्तै यमराजले पनि यमुनालाई पूजा पनि गरेर टीका लगाइदिएर यथाशक्ति दान दक्षिणा गरेर मनाएको हुनाले त्यसैबाट अहिलेसम्म पनि यो भातृ पूजा चलिरहेको छ र जसको नाम यमद्वितीया हो। र यो मध्याह्नकालमा हुनुपर्ने र मध्याह्नकालमा पनि अझ अभिजित मुहूर्त पऱ्यो भनेदेखि त सर्वदोष निवारक हुन्छ। मुहूर्त 15वटा मध्येमा आठौँ मुहूर्त चाहिँ अभिजित हुन्छ, यो पनि यो बेलामा परेको। र यसले गर्दा नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:37मा चाहिँ यो भाईटीका गर्नको लागि शुभ साइत भनेर निर्धारण गरेको छ, 11:37। तर त्योभन्दा अगाडि पनि मध्याह्नकाल 10:45देखि पनि गर्न त सकिन्छ, सर्वसाधारणले लागिसकेको मध्याह्नकाल लागिसकेको हुन्छ।
सकिन्छ, लागिसकेका हुन्छ, त्यसको शुभ मुहूर्त भइसकेका हुन्छ।
अब कतिपय अब टाढा टाढाको यात्रा गर्नुपर्ने छ, हिँड्नुपर्ने छ होइन। अब कतिपय दिदी दाजुभाइ कहाँ अथवा दाजुभाइ दिदी कहाँ टिका लाउन जाँदाखेरि त्यो बेलामा नपुगिएला होइन, बाटोमा गाडी जाम हुनु पनि त सक्छ नि होइन।
हुन्छ,
त्यसो भएको हुनाले यस्तो अवस्थामा अब बर्बाद भयो भन्नु पर्दैन, पुग्नु पर्ने सक्छ।
एकतिर भ्याएर अर्कोतिर पुग्नु पर्ने पनि होला,
त्यसो भएको हुनाले त्यो आज दिनभरिलाई ती कुराहरू गर्न सकिन्छ, नसकिने होइन।
तर उत्तम साइतको रूपमा 11 बजेर 37 मिनट
हो, सबभन्दा बढी राम्रो साइज चाहिँ त्यो हो। र एउटा शास्त्रले चाहिँ के छ भने मध्याह्न वा अपराह्न भनेर अपराह्नसम्म पनि तोकिया छ, नतोकेको होइन।
तोकिया छ।
तर अपराह्नमा चाहिँ के हो त भन्दाखेरि यो दिन गर्ने कर्महरूमा यमुनाको पूजा गर्छौँ, यमराजको पनि पूजा गर्ने भएको हुनाले अपराह्न काल पनि ठिकै छ भन्ने कुरा हो। तर विशेष गरेर हाम्रो जो परम्परा छ, हाम्रो परम्परा मध्याह्न कालमा गर्ने, 12 बजेभित्र गर्ने हो।
हजुर, अब यो भाईटीका धेरै दाजुभाइ उनीहरूले भाइबाट सुरु गर्ने कि दाईबाट सुरु गर्ने भन्ने अब हाम्रो समाजमा हुन्छ, मैले पनि त्यो भोगेको छु। प्लिज यो बारेमा पनि।
दसैँको टिका चाहिँ ठुलोबाट सानोमा जाने, पहिले बुबाले लगाउने, आमाले लगाउने, त्यसपछि छोरोमा जेठो छोरो, पहिले कन्या केटी, पहिले कन्या केटीबाट जानु पर्यो भने तलबाट आउने, सबैभन्दा सानोबाट सुरु गर्ने।
सिनियर हुँदै आउने
त्यसपछि जब केटामा गइन्छ अनि ठुलोबाट दाजु, जेठो, माइलो, साइलो, काइलो, अन्तरे जन्तरे गर्दै कान्छामा पुर्याउने होइन, यसरी जाने हो। तर तिहारको चाहिँ टिका भाइबाट सुरु गर्ने। तर अब यहाँनिर के छ भन्दाखेरि भातृ पूजा भन्छौँ हामी। भातृ शब्द त संस्कृत शब्द हो। भातृ शब्दले दाजुलाई पनि बुझाउँछ, भातृ शब्दले भाइलाई पनि बुझाउँछ। र कतिपय ठाउँमा कति परम्परामा यो त भाइको पो पूजा हो त, दाजुको त होइन भन्ने पनि सुनिन्छ। त्यो चाहिँ त्यो संस्कृतको त्यसको श्लोकको अर्थ त्यति याद नभएर हो। भातृ पूजा भनेको भाइ पनि पूजा हो, दाई पनि पूजा हो। हामीले दाईलाई पनि पूजा गर्छौँ र भाइलाई पनि पूजा गर्छौँ, दुइटैलाई गर्न सक्छौँ।
भाइलाई पनि बुझ्न, टिको लाउँदा जथाबाट दाजुबाट लगाए पनि भयो अथवा भाइबाट लगाए भयो अथवा भाइबाट लगाउन पर्यो,
त्यो चाहिँ चलन र हाम्रो परम्परा चाहिँ भाइबाट सुरु गर्ने।
भाइबाट कान्छोबाट सुरु गर्ने, कान्छोबाट।
तिहारको टिका भाइ टिका भएको हुनाले कान्छोबाट सुरु गर्ने। हजुर,
अब चाहिँ टिका लगाउँदाखेरि पोजिसन, आसनको कुरा गरौँ,
आसनको कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखि विशेष गरेर दसैँको टिको पूर्व मोहडा, तिहारको टिको उत्तर मोहडा भन्ने त्यहाँ एउटा उखानै जस्तो बनेर आएको छ। कारण किन भन्दाखेरि तिहारमा वृश्चिक राशिको चन्द्रमा पर्छ। वृश्चिक राशिको चन्द्रमा त उत्तरको चन्द्रमा हुन्छ र शुभ फल प्राप्तको लागि चन्द्रमा दाहिना अथवा सन्मुख साइत गर्दाखेरि पनि त यात्रा गर्दाखेरि पनि सन्मुखे अर्थलाभाय दक्षिणे सुख सम्पत पृष्ठत प्राणनाशाय वामे चन्द्र धनक्षय भन्छ। यात्राको साइत गर्दाखेरि धन प्राप्ति हुने सन्मुख चन्द्रमा पार्यो भने सबै दोष निवारण हुने। त्यस्तै गरेर सुख सम्पत्ति प्राप्त हुने दाहिना पार्दाखेरि चाहिँ हैन, उसले अब प्राण शुद्ध नाश गर्न सक्ने पछाडिको चन्द्रमा र धन नाश गर्ने देब्रे चन्द्रमा हुन्छ। त्यसो भएको हुनाले यसरी चाहिँ कतापट्टि फर्किने भन्ने कुरा उठ्ने बित्तिकै चन्द्रमालाई सबैभन्दा पृथ्वीको नजिकको ग्रह चन्द्रमा र डाइरेक्ट त्यसको असर पर्ने भएको हुनाले चन्द्रमालाई सन्मुख वा दाहिने पार्ने। अब उत्तरको चन्द्रमा भइसकेपछि उत्तर फर्किन पनि सकिन्छ र हामीले पश्चिम फर्किन पनि सकिन्छ। र अहिले समितिलेबाट निर्णय गर्दाखेरि चाहिँ हामीले पश्चिम मोहडा लेख्यौँ। किन भन्दाखेरि त अब उत्तरपट्टि दाजुभाइलाई फर्कायो भने त दिदीबहिनीले नजानेर दक्षिणपट्टि फर्किन सक्छन् नि। त लगाई माग्ने व्यक्ति र लगाइदिने व्यक्ति दुवै दक्षिण फर्काउनु भएन।
त्यो पितृको लागि भयो,
हो, दक्षिण फर्केर त हामीले पितृकर्महरू श्राद्ध गर्छौँ। त्यसो भएको हुनाले दिदीबहिनी दक्षिण फर्किन्छन् कि भन्ने डरले पश्चिम मोहडा भन्यो भनेदेखि त दिदीबहिनी के हुने भए, पूर्वबाट कि पश्चिम फर्किने, पूर्वबाट पश्चिम फर्किने भए, के अरे पश्चिम फर्काएर राख्यो भनेदेखि पूर्व फर्किने भए दिदीबहिनीहरू।
पूर्वतिर फर्किने भए लगाइदिने मान्छे फर्केन।
हो, दक्षिण त फर्केनन्। तर उत्तर मोहडा गर्दाखेरि चाहिँ सबभन्दा राम्रो उत्तर मोहडा हो अझ, होइन? तर त्यहाँ ढङ्ग पुर्याएर लगाउनु पर्यो। किनभने पूर्व दिदीबहिनीले पश्चिम मोहडा गरेर टिको लगाइदिने, माला लगाइदिने, दाजुभाइलाई उत्तर मोहडा गरेर राख्यो भने पनि हुन्छ।
त्यो राम्रो हो।
तर त्यो सक्न पर्यो, त्यो एङ्गल क्रिएट गर्न सक्नु पर्यो।
अब त्यो यहाँ त्यो एङ्गल क्रिएट गर्न सक्नु पर्यो। यदि त्यो झुकिएर गएर दक्षिणपट्टि परिहाल्छ कि भनेर पश्चिम भनेपछि त दक्षिण मोडा त दुइटैको परेन।
हजुर,
यस अर्थले दक्षिण पनि गर्न सकिन्छ, के अरे पश्चिम पनि मोडा गर्न सकिन्छ, उत्तर पनि मोडा गर्न सकिन्छ।
उत्तर पनि गर्न सकिन्छ, तर उत्तम चाहिँ उत्तर गरियो भने अति उत्तम।
दक्षिण हो अति उत्तम। दुवैजनाले लगाइदिने र लगाइ माग्ने दुइटै दक्षिण फर्किनु भएन, यति कुरामा होस गर्ने पुग्यो,
त्यति ख्याल गरेपछि आजको टिकालाई शुभ साइत त्यहीँनिर हजुरहरूले साइतको त निकालि नै सक्नु भएको छ।
पुग्यो। हजुर,
हजुरले भनिहाल्नु हो 11:37। अब यो नेपालको लागि हो 11:37। विदेशमा पनि टिका लाउने आफ्ना आफन्तहरू छन्, कति त अब उतै जाउँ अब भनेर उतै रमाइलो पर्ने गर्ने तिहार दाजुभाइसँग उतै मान्ने, अस्ट्रेलिया, अमेरिका, युरोपमा बस्नेहरू, यो भिन्न भिन्नै हुन्छ टिकाको साइत?
यस्तो अब हाम्रो संसारको हरेक देशको टाइम फरक फरक हुन्छ। हरेक देशको टाइम त्यहाँको कुनै देशान्तरमा आधार भएर बनाइरहेको हुन्छ। हाम्रै पनि 86 डिग्री 15 मिनट देशान्तरबाट नेपालको समय निर्धारण भएको छ। त्यसो हुनाले ग्रहहरू पश्चिमबाट पूर्व आइराख्ने क्रममा सबै ठाउँमा एउटै अवस्था त ग्रहहरूको हुँदैन।
हुँदैन,
त्यसले गर्दाखेरि त्यो समय प्रत्येक उसमा फरक पर्छ हैन। र त्यहाँ लग्न पनि फरक पर्न सकिन्छ, बार बेलाहरू फरक पर्न सक्छ, मुहुर्तहरू फरक पर्न सक्छ। त्यसले गर्दाखेरि अलि अगाडि र पछाडि हामीले अन्तको पनि साहित्यहरू गर्दाखेरि पनि एउटा मूल चाहिँ भनेको के हो त भन्दाखेरि मध्याह्नकाल, जहाँको लागि पनि त्यहाँको स्थितिमा त्यहाँको मध्याह्नकाल हुनु पर्यो पहिले। त्यो मध्याह्नकालभित्र रहँदा कहाँनेरि शुभ समय, साहित्य भनेको चाहिँ के हो त भन्दा शुभ समय हो, उत्तम समय हो। त त्यो उत्तम समय चाहिँ सबैभन्दा बढी हैन, त्यो समय पारेर लगाइयो भने कि त्यसको फल पनि राम्रो होला नि हैन।
हो
यो समृद्धि सुखसँग जोडिएको हुनाले बढी सुख प्राप्त होला, बढी समृद्धि होला भन्ने आशाले शुभ समय पार्छौँ हामी। त्यसो हुनाले प्रत्येक देशको अलिअलि फरक पर्छ
फरक हुन्छ। अब उता रात हुँदा यता दिन भइरहेको हुन्छ, त्यही छोप्न परेन, त्यहाँको मध्य दिनको
हो। तर त्यो दिनकै सूर्योदय त्यहाँको लागि त त्यो छ नि त,
छ, त्यो दिनको सूर्योदयको मध्य लागेपछि, मध्याह्नकाल लागेपछि
लाग्छ मध्याह्नकाल, त्यहाँको लागि मध्याह्नकाल लागेपछि हुन्छ। दिन फरक पर्न सक्छ हाम्रो नेपालसँग।
यसमा थोरै विवाद पनि हुने गर्छ, यो यता साइड परिसक्यो, उता उता साइड छैन।
नबुझेर हो यो नबुझेर हो। जहिले पनि के हुन्छ भने यो हाम्रो तिथि निर्धारण सूर्य र चन्द्रमाले गर्छ। सूर्य र चन्द्रमा दुईटै पश्चिमबाट पूर्वतिर आइरहेका हुन्छन्। हाम्रो पृथ्वी पनि पश्चिमबाट पूर्वतिर नै ढल्किरहेको हुन्छ, यसरी चाहिँ घुमिरहेको हुन्छ। अब हामी पृथ्वी एउटा गाडीमा हामी हिँड्या हुनाले यो छिटो दौडिन्छ, 24 घन्टामा त यसले एक राउन्ड लिन्छ। त्यसो हुनाले यो यसको स्पिड त धेरै भयो हैन। अब 30 डिग्री पार गर्छ, 360 24 घन्टामा गर्छ पृथ्वीले, 330 डिग्री पार गर्छ सूर्यले हैन। त्यस्तै 13.5 डिग्री 14 डिग्री पार गर्छ चन्द्रमाले। भनिसकेपछि त तिनवटा गाडीमा सँगसँगै हिँड्यो भनेदेखि त पृथ्वी धेरै छिटो भयो है। अब सूर्य र चन्द्रमा पश्चिमबाट पूर्व आइरहेका छन्, तर हामीले यहाँ त्यो दौडिने गाडीमा हामी चढ्या हुनाले पूर्वबाट पश्चिम गएको हामी देख्छौँ यहाँबाट हैन।
त्यो भएर हजुरले क्लियर गरिहाल्नुभयो, जुन देशमा हुनुहुन्छ त्यो देशको मध्याह्न लागिसकेपछि, काल लागिसकेपछि शुभ समयमा टिको लगाउनु पर्छ।
मध्याह्नकालमा शुभ समयमा टिको लगाउनु, टिको लगाउनु।
अब यो मखमली भन्ने फुल छ नि जुन, यो मखमली चाहिँ तिहारमा दाजुभाइलाई लगाएपछि मात्रै खुल्छ भन्ने एउटा संस्कार छ, त्यो सत्य हो?
हजुर, अब यस्तो त्यो लगाएपछि फुल्छ भन्ने, खुल्छ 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 भन्ने
खुल्छ खुल्छ खुल्ने, त्यो बेला मात्रै लगाउने चलन किन यो?
बढी मात्रामा के हो त भन्दाखेरि या विभिन्न कथाहरू छन्, पौराणिक कथाहरू पनि छन् हैन। कति यो पतिव्रता अथवा चाहिँ हैन त्यस्ता व्यक्तिहरूको पनि कथा छन्। अब एउटा चाहिँ फुल र तेलमा विशेष गरेर पानीको, फुलको, तेलको बढी महत्त्व हुन्छ हैन। अब यसमा चाहिँ किनभने लक्ष्मीको वास हुन्छ जलमा, तेजमा। हामी उज्यालो झिलिमिली बनाउँछौँ नि, लक्ष्मीको वास चाहिँ तेलमा, जलमा, फुलमा हैन, यसमा रहने। र त्यो चाहिँ के हो त भन्दाखेरि टिकाउ, टिकाउ लामो समयसम्म तेल पनि सुक्दैन नि। अब एउटा चाहिँ यमराजले लैजान खोजेको थियो भनेपछि त शक्तिशाली व्यक्तिले चाहिँ केही रोक्न सक्दो रहेछ भनेको एउटा कथा पुराणको छ, जसले के भनेको छ भने जहिले यो तेल सुक्छ, जहिले यो मखमली फुल ओइलाउला त्यो बेलामा मात्रै लान पाओस् भनेर चाहिँ त्यति गरे हुनाले त्यतिसम्म त हुन्छ, लान त यमराजले लैजाने नै भयो होइन। त्यतिसम्म भनेपछि त जहिले हेर्दै पनि त्यो तेल लगाएको उस्ता उस्तै देखिने, अनि त्यो मखमली फुल पनि जहिले हेरे पनि फुल त्यो सुकिया हो कि त्यो हो उस्तै देखिने है।
जहिले नओइला हुने। हजुर,
त्यस्तो भएको हुनाले त्यसलाई चाहिँ बढी टिकाउ हुने हुनाले प्रयोग गरेको पनि हो।
अब यो तेलको धारा अलिकति त्यो बारेमा व्याख्या गरिदिनु, कताबाट कता घुम्ने दिदीबहिनीहरू,
दाहिने घुम्ने, हामी देब्रे घुम्दैनौँ। तेलले छेक्दाखेरि पानीले छेक्दाखेरि पनि दाहिनेपट्टि पारेर
दाजुभाइलाई दाहिने पारेर घुम्ने
दाजुभाइलाई दाहिने हातपट्टि राखेर घुम्ने होइन।
राखेर
दाजुभाइलाई चाहिँ दाहिने हातपट्टि पार्ने, आफ्नो हातलाई दाहिनेपट्टि पारेर घुम्दाखेरि
त्यही शुभ हुन्छ।
दाहिने घुम्ने। दाजुभाइलाई त मिचमा घुम्दा त छेकिहाल्छ होइन।
हजुर,
यसरी दाहिने पारेर घुम्ने हो छेक्दाखेरि, देब्रे पारेर गर्नु हुँदैन। हाम्रो घडीको सुई पनि त दाहिने घुमिया हुन्छ नि होइन, दाहिने घुमिया त्यसको त्यसअनुसार।
हो, त्यही अनुसार तेलको घेरामा घुम्ने। यो सप्तरङ्गी टीका भन्छन्, यो बेलामा खुब महत्त्व राख्छ यसले। सातवटा, यो किन सातवटै रङको लाउने?
अब यसका त थुप्रै कारणहरू छन् है। एउटा यो सप्तरङ भनेको जम्मा टोटल यो इन्द्रेणीको जुन जम्मा सातवटा रङ हुन्छ, संसारभरि यो सातवटा रङभन्दा अर्को छैन है। संसारभरि यही सातवटा रङले चाहिँ विजय प्राप्त गरेको छ। त्योभन्दा बाहिर त यिनीहरूलाई मिसाएर अलि फरक फरक पारेको हो भने त कुल छुट्टा छुट्टै भनेको सातैवटा हो। भनेको संसारमा विजय प्राप्त गर्न सकोस् भन्ने एउटा उद्देश्य हो। अर्को त्यो रङ्गचङ्गी चिजहरूमा लक्ष्मीको वास त मैले अघि पनि भने, लक्ष्मीको वास पनि त्यसैमा भएको हुनाले जीवन रङ्गीन बन्न सकोस् भन्ने पनि अर्को उद्देश्य हो। र सातैवटाको भनेको प्रयोग चाहिँ अर्को के छ भन्दाखेरि ऊर्ध्व तीन लोक 14 भुवनमा विजय प्राप्त होस् होइन। तीन लोक भनेको स्वर्ग, मर्त्य, पाताल। त 14 भुवन त्यो माथि पनि सातवटा छ, तल पनि सातवटा छ। जस्तो भूलोक, भुवरलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सबभन्दा माथि सत्यलोक। त्यस्तै तल अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, तल पनि सात लोक छ। बलि राजालाई त रसातलमा पुर्याएको थियो नि त होइन, वामन भगवान्ले होइन। त्यसो भएको हुनाले यी सातै माथि पनि सात छ, तल पनि सात छ। भनेपछि सर्वत्र विजय प्राप्त होस्, ऊर्ध्व पनि प्राप्त होस् होइन, संसार अरू बाँकी त केही रहेन, भुवन सबै सिद्धियो।
केही रहे
त्यसो हुनाले सातको प्रयोग गरेको पनि हो,
त्यसमा सप्तरङ्गीले त्यसरी।
सप्तरङ्गीले प्रयोग गरेको।
अब यमपञ्चकमा आउँ। यसपटक यमपञ्चक यम छैठक भयो भन्छन् नि, एक दिन खाली राखिदिनु भएको छ यहाँहरूले, राखिदिनु भयो होइन, शुक्रबारलाई खाली राखिदिनु भयो यहाँहरूले। यो के हो, कसरी हुन गयो यो?
अब यस्तो हुन्छ, यमपञ्चक भनेको 5 दिन हुन्छ। कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिबाट सुरु हुन्छ र कृष्ण पक्षमा 3टा तिथि, त्रयोदशी, चतुर्दशी र औँसी, 3टा तिथि। अब कार्तिक महिनाको शुक्ल पक्षमा गएर परेवा र द्वितीय, यी 5वटा तिथिको नाम चाहिँ यमपञ्चक हो। कहिलेकाहीँ तिथि बढेको क्रममा हुन्छ, एउटा तिथिले चाहिँ 65-66 घडीको हुन्छ, त 60 घडीको चाहिँ 60 घडी भनेको 24 घन्टाको चाहिँ एक दिन हुने भयो, एक अहोरात्र हुने भयो। त 65-66 घडी भनेको त 26 घन्टाको चाहिँ दिन हुने हुन्छ। त्यसो हुनाले कहिलेकाहीँ चाहिँ यो के हुन्छ भने घट्ने र बढ्ने कारण यही हो। कहिले 54-55 घडीको तिथि बन्छ। त्यसो भएको हुनाले अब थोरै हुँदाखेरि धेरै दिन खायो, धेरै हुँदाखेरि थोरै दिनमा सिद्धिने भयो होइन। त्यसो भएको हुनाले चाहिँ त तिथि त उही पाँचवटा हुन्, यही पाँचवटा हुन्। त्यस्तो पर्दाखेरि चाहिँ पञ्चाका गर्ने कर्म पनि उति हुन्छ। कहिले 4 दिनमा 5वटा कर्म भ्याउनु पनि पर्ने हुन्छ। अब कहिलेकाहीँ कुनै कर्म त्यो समय काल नमिलेर कुनै कर्म खप्टिनु पर्ने, कुनै दिन खाली रहने अवस्था पर्न जान्छ। यो चाहिँ किनभने शास्त्रले यो कर्म यो काल गर भनेर तोकिया छ। म यहाँ अलिकति व्याख्या गर्छु। जस्तो पहिलो दिन भनेको त्रयोदशी तिथि, त्रयोदशी तिथिको साँझमा जसले यमराजको नाउँमा, अहिले घरका कति परिवार छन् त्यति सदस्यको नाउँमा बत्ती बालिया हुन्छ नि त बाहिर, होइन? कार्तिकस्या सिते पक्षे त्रयोदश्याम निशामुखे यमदीप बहिर्दद्यात अपमृत्यु विनश्यति भनेको छ। भनेको मतलब कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथिको साँझमा यमराजको नाउँमा जसले बत्ती बाल्छ भने उसको अकालमा मृत्यु हुँदैन भन्ने छ। त्यस कारणले यमको नाउँमा बत्ती बाहिर बाल्छौँ, घरको बाहिरपट्टि, होइन? अब त्यहाँबाट सुरु हुन्छ। र पहिलो दिन 5 दिन मध्येमा हामी प्रकृतिका पुजारी हौँ, अति कागको पनि पूजा गर्छौँ, कुकुरको पनि पूजा गऱ्यौँ, होइन? त्यस्तै लक्ष्मीको, पशुहरूको सबैको पूजा गरेर चाहिँ गाईको पूजा, गोरुको पूजा, गोवर्धन पहाडको पूजा, बलिको पूजा, यो सबै गर्दै गर्दै आयौँ नि आजसम्म त हामीले। अब यहाँ चाहिँ के छ भने यिनी कर्महरू गर्ने, गाई कुकुरको पूजा, कागको पूजा, गाईको पूजा, लक्ष्मीको पूजा, बलि पूजा, गोवर्धन पूजा, यो सबैको गर्न शास्त्रले काल तोकेको छ। शास्त्रले दुईटा कुरा गर्छ चाडपर्वहरूको निर्णयमा। एउटा यो कर्म यो काल भएको दिन गर भन्छ, एउटा घाम झुल्किँदा त्यो तिथि आयो भने दिनभरि गर भन्छ। यदि तोकेको छ भनेदेखि तोकैकैमा गर्नु पर्यो, तोकेको छैन भनेदेखि चाहिँ बिहान त्यो तिथि आएपछि त्यो कर्म दिनभरि गर्न पाइयो। यो दुईटा नियम लाग्छ।
सर, तिथि लाग्दो कि उत्रदो भन्ने प्रश्न आम नागरिकमा हुन सक्छ।
होइन, यस्तो होइन, पितृ कार्यहरू त्यो लाग्दो तिथि छोड्दो व्रत भन्ने त एउटा छ।
के लाग्दोमा के चाहिँ उत्रदोमा छ
तिथि शुद्ध हुनको लागि कि सूर्यास्त कालमा आउनु पर्यो, कहिले कि सूर्योदय कालमा आउनु पर्यो तिथि, होइन?
आउनु पर्यो।
त कर्म अनुसारले हुन्छ।
कोही तिथिहरू मध्याह्नतिर परिवर्तन हुने भयो भने
यम तिथि समनुप्राप्य उदयाम याति भास्कर सातिथि सकलाज्ञया स्नानदान आदि कर्मसु। घाम झुल्किँदा जुन तिथि आयो भने त्यो तिथि शुद्ध हुन्छ। त्यो दिन दिनभरि तिथि बिहान 8 बजे सिद्धियो भने पनि त्यो तिथिमा गर्ने कर्म दिनभरि गर्न मिल्यो।
दिनैभरि गर्न मिल्यो,
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तिथि कर्मणो यस्य काल तत्काल व्यापिने तिथि, जुन कर्म जुन कालमा गर्नु भनेर तोकेको छ त्यो चाहिँ त्यो काल व्यापिने तिथि हुनु पर्यो। जति बेर पायो त्यति बेर गर्न पाइँदैन।
पाइँदैन।
तिहारका पर्वमा दुईटै नियम लाग्छ। जस्तो अब बिहानको तिथिमा घाम झुल्किँदा आएको तिथिमा कागको पूजा गर्ने,
झुल्कँदाखेरिको तिथिमा
झुल्किँदाखेरि जुन तिथि आयो त्रयोदशी तिथि, त्यसमा कागको पूजा गर्ने। र काग चाहिँ के छ भने अति बाठो हुन्छ, होइन? र यो चाहिँ यमराजको दूतको रूपमा पूजा गरेको हुन्छ। त्यसले शुभ अशुभ बोल्छ र हाम्रो अगाडि आएर बोल्यो भने पनि शुभ बोल शुभ बोल भनेर हामी भन्छौँ, होइन? यसलाई कागलाई बलि गर्ने हो र भनेको उसलाई समातेरै पूजा गर्न त सक्दैनौँ, होइन?
सक्दैन, खानेकुरा राखिदिने,
तैपनि बाहिर खानेकुरा राखिदिने हो, होइन? त्यो बलि रूपमा गर्ने हो एउटा। र अर्को ऊ यमराजको दूतको रूपमा भएको हुनाले त्यस्तै यमराजकै दूतमा कुकुरको पनि हामीले पूजा गर्छौँ, माला लगाइदिन्छौँ, त्यसलाई भोजन खुवाउँछौँ। र कुकुर पनि त्यस्तै जनावरको रूपमा त त्यो तुच्छ जनावरै रूपमा लिइन्छ, तर यसका 6वटा गुण, यस्तो गुण भनेको छ चाणक्यले व्याख्या गरेको छ कुकुरका। कुकुर भनेको धेरै खान सक्ने चिज हो, होइन? धेरै पनि खान सक्छ, अति थोरैमा पनि खुसी हुन्छ। फेरि दुईटै गुण भयो, धेरै खान पनि सक्ने, थोरै पाउँदा पनि रमाउने।
धेरै खान पनि सक्ने, थोरैले नै चित्त बुझाउने।
सुरो हुन्छ, अति नै सुरो हुन्छ त्यो कुकुर, स्वामी भक्त हुन्छ। फेरि चाहिँ त्यो कुकुरको त्यो निन्द्रा हुन्छ नि, श्वान निन्द्रा भन्छौँ नि, पिन नजिकै खस्यो भने यसो कान ठाडो पारेर उठिहाल्छ ऊ।
त्यसो हुनाले यी कुकुरका चाहिँ धेरै गुण छन् र यसको घ्राण शक्ति ठुलो हुन्छ, तीव्र हुन्छ। अहिले चाहिँ प्रहरीहरूले चाहिँ त्यसको घ्राण शक्ति भएको हुनाले सुँघ्न सकेर पत्ता लगाउने भएको हुनाले त्यो चाहिँ एक ठाउँको गन्ध लिएर गएर त्यो कहाँ कहाँ पुगेको छ त्यो सबै त्यो ठाउँमा पुग्छ हो। र चोर पत्ता लगाउनलाई, हत्यारा अभियुक्तहरू पत्ता लगाउन पनि हैन त्यो प्रयोग गरिन्छ। त्यसो भएको हुनाले यो पनि यमराजको दूतमा प्रयोग गर्छौँ, पूजा गर्छौँ। किनभने त्यो पहिले चाहिँ वैवस्वत कुलमा नै स्याब र सबल नाम गरेका त कुकुरै थिए है, त यिनीहरूकैबाट चाहिँ यो अहिले पनि आएको छ, द्वारपालै थिए तिनीहरू, स्याब र सबल थिए होइन।
यमराजको द्वारपालै थिए।
त्यसरी कुकुरको पूजा गऱ्यौँ। यो प्रातःकालको फेरि घाम झुल्किँदा आएको चतुर्दशी तिथिमा, चतुर्दशी तिथिमा अर्को बिहान हामी नर्के नुहाउने भन्छन् नि गाउँघरमा, नरक चतुर्दशी, यसको तिथिको नामै नरक चतुर्दशी हो हैन।
नरक चतुर्थी
अब यो दिन बिहान झिसमिसेमा तेल लगाएर नुहाउने र नदीमा गएर तलाउमा गएर बत्ती बगाउने यमराजको नाउँमा हैन। त्यो यो चतुर्दशीको दिन बिहान गर्छौँ। अब प्रकृतिसँग हाम्रो शरीरलाई मिलाएको पनि हो। फेरि तेल लगाएर नुहाउँदाखेरि त अब चिसोको मौसम आयो नि, त्यसबाट बच्न सकिने पनि भयो। एकातिर लक्ष्मी पनि खुसी हुने भयो। तेल लगाएर चाहिँ नुहाउँदाखेरि लक्ष्मीको बास पनि, भरे लक्ष्मीको पूजा गर्नु छ, भरे गर्नु पर्ला, भोलि गर्नु पर्ला होइन, त पछाडि लक्ष्मीको पूजा गर्न तयार हुनको लागि पनि लक्ष्मी खुसी हुने चिज तेल र जलको प्रयोग त्यहाँ गरेको हुन्छ। एक त यमराज पनि खुसी हुने भए, दुईटा कुराहरू हुने भयो, दुईटा फल होइन, एउटै तीरले दुईटा शिकार हुने भयो नि त्यहाँ। त्यसो हुनाले चाहिँ त्यो चतुर्दशीको दिन त्यो गरियो। अब यहाँनिर चाहिँ लक्ष्मी पूजाको कुरा आयो। लक्ष्मी पूजा भनेको साँझ र रातिको औँसी चाहिन्छ नै,
त्यसलाई साँझै चाहियो
साँझको औँसी पनि चाहियो, रातिको औँसी पनि चाहियो। त चतुर्दशी तिथि थोरै भएको बेलामा घाम झुल्किँदा त्यही आएपछि बिहान कुकुरको पूजा गर्नु पर्यो होइन, कुकुरको पूजा गरेर आयौँ। र अब साँझ र राति भएको दिन चाहिँ एकै दिन बेलुका राति परेपछि त लक्ष्मीको पूजा त राति गर्नु पर्यो, साँझमा गर्नु पर्यो।
पर्यो।
र त्यो त्यही एकै दिन पर्यो, कुकुर तिहार बिहान, राति लक्ष्मी पूजा।
यसपटक त्यही गऱ्यौँ हामीले।
हो, हामीले यसपटक त्यही गरेर आयौँ। अब यहाँनिर चाहिँ साँझमा दीपमालिका भन्छौँ, घरको वरिपरि झिलिमिली पारेर बत्ती बाल्ने होइन, बत्ती बालेर चाहिँ अनि लक्ष्मीको भित्र पूजा गर्ने, अर्धरात्रि कालमा चाहिँ लक्ष्मीको पूजा गर्ने, अनि अलक्ष्मीलाई बहिर्गमन गराउने। दुईटा छन् उसमा रूप, एउटा लक्ष्मीको रूपमा छन्, एउटा अलक्ष्मीको रूपमा छन्। सप्तशतीमा व्याख्या गरिएको छ, या श्री स्वयं सुकृतिनम भवनेश लक्ष्मी पापात्मनम कृतधियम हृदयेषु बुद्धि। सज्जनहरूको, सत्सङ्गीहरूको, सज्जनहरूको, योगी सन्तहरूको को हृदय उसमा चाहिँ सज्जनहरूका लक्ष्मीको वास हुन्छ, दुष्कर्मीहरूको दुर्जनहरूका अलक्ष्मीको वास हुन्छ हैन। त्यसो भएको हुनाले चाहिँ लक्ष्मीलाई चाहिँ भित्र्याउने, अलक्ष्मीलाई चाहिँ बहिर्गमन गराउने।
अलक्ष्मीलाई छ नि बहिर्गमन,
अर्धरात्रिकालमा गाउँघरतिर अहिले पनि हामी पनि के गर्थ्यौँ, तयार हुन्थ्यौँ कि रमाइलो हुन्थ्यो नि त्यति बेर त। लक्ष्मीको पूजा सिद्धिसकेपछि लक्ष्मीको अलक्ष्मीको प्रतीक बनाएर चाहिँ बुबाले लिएर पूजा गरेर निस्किनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ कोही जाँतो पिँध्न जान्थे, कोही ढिको कुट्न जान्थे, कोही नाङ्लो ठटाउँथे, कोही थाल ठटाउँथे होइन। ढ्याङ्ग्रो घर छ भने ढ्याङ्ग्रो डाङडाङ र डुङडुङ पारेर चाहिँ ढोका सोका ठटा घ्यारेर अलक्ष्मीलाई चाहिँ बाहिर पठाउने होइन।
अलक्ष्मीलाई चाहिँ नि भगाउने।
त्यो अहिले पनि त्यो चलन गाउँघरमा छँदैछ। र त्यो दिनको कर्म भनेको लक्ष्मीलाई भित्र्याउने, पूजा साँझमा भित्र्याउने, पूजा गर्ने र अलक्ष्मीलाई अर्धरात्रि कालमा चाहिँ बहिर्गमन गराउने, बाहिर निकाल्ने। यो
तिथिको घटबडले यसपटक हामीले यी कर्महरू गर्दै आयौँ।
यसरी भयो। अब भोलिपल्ट औँसी तिथि त छ। औँसी तिथिमा त गरिने कर्म भनेको औँसी तिथिको कर्म, अब औँसीको दिन त राति औँसी परेन, साँझमा औँसी परेन, अघिल्लो दिनै पर्यो। त्यसो भएको हुनाले रातिको र साँझको औँसीमा मात्रै लक्ष्मी पूजा गर्नु भएको पर्ने भएको हुनाले लक्ष्मी पूजाको काम कुकुर तिहारकै दिन राति गयो। अब गाईको पूजा गर्नुपर्ने अर्को औँसीको दिन हो हैन। यो चाहिँ के भयो त भन्दा प्रतिपदा तिथिमा गाईको पूजा गर्नुपर्छ।
प्रतिपदा तिथिमा औँसीमा गाईको पूजा होइन। गाईलाई लक्ष्मीको रूपमा लक्ष्मी मानेर पूजा गर्न त हामीले दिनै पछि पूजा गर्न सक्छौँ, सधैँ प्रत्येक दिन पूजा गर्नुपर्ने भयो।
सक्छ,
गाईलाई हामी लक्ष्मी मान्छौँ, त्यो पूजा गर्छौँ। यसरी लक्ष्मीको रूपमा पूजा गर्नलाई सधैँ यो जुनसुकै दिनमा पनि गर्न पाइने भएको हुनाले त्यो चाहिँ छँदैछ त्यो त।
त्यो छँदैछ,
तर तिहारको जो औँसी, जो भगवान् कृष्णसँग जोडिएका गाई होइन, गोवर्धन पहाडसँगको चाहिँ सम्बन्ध, अब योसँग जोडिएर आएको तिहारको गाई पूजा चाहिँ जुन हो, यो चाहिँ प्रतिपदा तिथिमा गर्नुपर्छ। यदि प्रतिपदा तिथिमा चन्द्रमाको उदय हुने रहेछ त्यो दिन भने त्यो गर्न पाइँदैन, औँसीको तिथिमा गर्नुपर्छ। या कुहु प्रतिपत मिश्रा, औँसीको र प्रतिपदा तिथिको सन्धि पर्यो भनेदेखि चौपट्टा राम्रो गाई पूजा गर्न औँसीकै दिन, तर तिथि चाहिँ परेवा लाग्नु पर्यो है, फेरि चाहियो परेवा लाग्नै पर्यो, त्यस्तो पर्यो भने राम्रो गाई पूजा गर्नलाई, नत्र भने प्रतिपदा तिथिमा गर्ने।
तिथि चाहिँ चाहियो।
औँसी भरे रातिसम्म पर्यो भनेदेखि त दिउँसो अपराह्नकाल, किन बिहान पूजा गर्छौँ हामी, त्यसो भएको हुनाले
शुक्रबार प्रतिपदा परेन, त्यही भएर हामीले शनिबारै गऱ्यौँ,
हो प्रतिपदा त राति गएर मात्रै लाग्ने भयो।
लाग्ने भयो
त्यसो भएको हुनाले 17 गते चाहिँ गाई पूजा, त्यही दिन बिहान गाईको पनि पूजा गर्छौँ। अब परेवा तिथिमै गोवर्धन पहाडको पनि चाहिँ हामीले चाहिँ बनाउँछौँ। हामी गोवर्धन पहाडमा त पुग्न सक्दैनौँ, आफ्नो घरको अगाडि चाहिँ गोबरको चाहिँ पहाड बनाएर त्यसैमा गोवर्धनको पूजा गर्छौँ।
सानो
बेलुका राति गएपछि यो बलिराजाको पूजा गऱ्यौँ। बलिराजाको पनि त वामन अवतारले चाहिँ रसातलमा पुर्याउँदा, बलिलाई पुर्याउँदाखेरि चाहिँ वरदान पनि दिएको छ नि त, तिम्रो एक दिन संसारभरि तिम्रो नाउँ प्रख्यात हुनेछ, तिम्रो गुणगान हुनेछ, तिमी दानवीर हौ भनेर होइन।
तिमी दानवीर हौ नि त,
दान पनि यस्तो चाहिँ आफ्नो सिरै दान दिएका थिए नि त वामन भगवान्लाई उनले होइन।
3 पाउको ठाउँमा 1 पाउ राख्ने ठाउँै छैन।
त्यो एक पाउमा शिर दिएको थिए। त्यसो हुनाले चाहिँ हामी त्यस देउसी खेल्छन् नि, हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएको भनेर देउसी खेल्छन्। किन भनेदेखि तिमीले त दियौ सिरै, दियौ सिरै, तिमीले चाहिँ सिरै दियौ भनेर दियौ सिरैबाट हुँदाहुँदै अपभ्रंश भएर देउसिरे देउसिरे भन्छौँ नि अहिले हामी हो।
शिर दिएको हो।
यसरी गरेर आयो।
अब अन्तिममा छु, समय थोरै बाँकी छ, जति सुने पनि सुनि सुनिरहँ लाग्छ यहाँको यो प्रवचन जस्तो लाग्छ मलाई, खुसी लाग्छ। तर अन्तिममा अब यो बेलामा चाहिँ जुवा तास खेल्नलाई फुक्छ अरे, धर्मशास्त्रले पनि खोलिदिएको छ भन्छन्। हजुर पञ्चाङ्ग निर्णायक विकास समितिको निर्देशक, यो हो साँच्चै हो जुवा खेल्न मिल्ने हो तिहारमा?
दुईटा हो यो चाहिँ जस्तो अब जुवा भनेको अर्को हिसाब किताबले त भएन, एउटा चाडपर्वमा मनोरञ्जन गर्ने एउटा त्यो पनि हो। र अर्को के छ भनेदेखि त्यो औँसीको दिन जब लक्ष्मी पूजा गरेर हामी कौडाको पनि लक्ष्मीको पूजाको साथ लक्ष्मीको साथ साथै कौडाको त्यहाँ खेल्छौँ। कहिल्यै जीवनमा जुवा तास नखेल्ने व्यक्तिले पनि एक हात दुई हात पैसा थापेर होइन त्यहाँ जुवा खेलेको हुन्छ, खेल्न गएर खेल्नै पर्छ भनेर होइन, त्यो जाने छँदैछ। त्यसमा चाहिँ त्यो लक्ष्मीको बढी खुसी हुने। र अर्को कुरा जस्तो तिहारमा कतिपय ठाउँमा हामीले चाहिँ जस्तो हिजो बत्ती बालेको हुन्छ नि, त्यो हरेक दियोमा त्यो हाम्रो एरियातिर मैले याद गरेँ कौडा राखेको छ, बत्तीको तेलको बिचमा दियोभित्र कौडा राखिराखेको छ। महत्त्व त रहेछ नि, हाम्रो परम्परा त रहेछ नि। त्यसो हुनाले कौडाको पूजा पनि गर्ने र त्यसलाई पासा खेलेर लक्ष्मी पनि बस्ने होइन। त्यसो भएको हुनाले विष्णु लक्ष्मी त पासा खेल्नुहुन्थ्यो नि त, पासा खेलेर बस्ने, त्यसमा लक्ष्मीको खुसी हुने हुनाले हामीले कौडा खेल्ने हो। त्यो सरकारले त्यो बेलामा त पहिले फुक्थ्यो, पञ्चक लागिसकेपछि त दाउ चिनाउँथ्यो, एक ठाडा पन्जा एक घोप्टो तिया भनेर चाहिँ पहिले चाहिँ उर्दी लगाएर चाहिँ त्यसरी चाहिँ हिँड्ने। अनि एकोहोरो हारको ठाडो के अरे दोहोरो हारको ठाडो एकोहोरो हारको घोप्टो भनेर चाहिँ यसरी दाउ चिनाउने। र त्यो 5 दिन सिद्धिसकेपछि भोलिपल्टको सूर्योदय भइसकेपछि पञ्चक सिद्धियो, भाइटिकाको भोलिपल्ट बिहानबाट को सूर्योदयबाट चाहिँ अनि झ्याली पिटेर चाहिँ त्यो जुवा बन्द हुने, यस्तो थियो। तर त्यो भनेको चाहिँ अर्को प्रकारको, अब यो घरबासै उडाउने खालको गरी खेल भने त होइन, त्यो त रमाइलोको लागि हो होइन, मनोरञ्जनको साधन पनि थिएन र त्यसले अर्कै चिज हाम्रो त्यो एउटा संस्कृति नै थियो।
त्यो होइन, रमाइलोको लागि खेल्ने, रमाइलोको लागि।
र अहिले पनि छ। अब अहिले चाहिँ अर्को प्रकारले गएको छ। अब खासै त्यो कौडाको जुवा खेल्ने भन्ने कुरा त हराउँदै हराउँदै गयो।
त्यसलाई अपभ्रंश गरेर अब
अब अहिले बरु चाहिँ त्यो 3 बुक 4 बुक 5 बुक पुर्याउला है।
त्यस्तै छ। अब मिलाएर गर्न सकियो भने सबै कुरो राम्रो।
साम्रो
धेरै अझै लिन मन थियो, आजको लागि समय सकियो। यो दीपावलीको यहाँलाई धेरै धेरै शुभकामना। यो भाइटिकाको दिनमा तपाईँले अमूल्य समय दिनुभयो, यो विचार राखिदिनु भयो, धेरै कुराहरू शुभ साहित्यका कुराहरू सुन्न पाइयो। यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। र यो सबै नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि आफ्ना कुरा राख्ने मौका दिनुभयो। यहाँ लगायत सबै टेलिभिजन परिवारलाई हार्दिक मङ्गलमय शुभकामना।
Yes, thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो। आज भाइटिकाको दिन दिदीभाइ दाजुबहिनीप्रतिको यो प्रेम प्रगाढ बन्दै जाओस्, यो सद्भाव युगौँ युगसम्म रहोस्, मखमली जस्तै तपाईँको जिन्दगी धेरै वर्षसम्म टिकोस्, कहिले पनि नओइलाओस्। झिलमिली फुल जस्तै जसरी हामीले लक्ष्मी पूजा गऱ्यौँ, तपाईँको लक्ष्मी भित्रियोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। नमस्कार।